कपत, जय साकेला, जय माटो, जय युवा। ल
खतरा नि।
ल जेनजीले मिलाउँदैछ है।
नाछ पहिले त मान्छे त।
निवाङ बिरुवा रोपेको हो,
मलमा कस्तो मजाले उम्रेर।
रोपन, वृक्षारोपण।
ए कतिवटा सातवटा पाएको रहेछ, सातवटा पाएको रहेछ त। ए होइन छवटै हो।
भनेपछि यहाँ तिनवटा
भयो दाइ।
ल ल ठिक छ,
वृक्षारोपण गर्दै गरेको है दादा। हामी साकेलामा थानमा वरिपरि वृक्षारोपण गरिरहेछौँ दाइ।
ल गुड जब, गुड जब कान्छा जेठा।
आज शनिबारको दिन
श्रम गर्न आइयो।
आज श्रमदान हो नि त विशेष।
हजुर, हाम्रो युवाहरू सबैजना हुनुहुन्छ।
ल ढोक्दैछ हाम्रो जेनजी भाइले। ल गुड। निउहाङले चाहिँ यसरी सरसफाइ गर्दैछ है हाम्रो निउहाङ। हेर्दा निउहाङ कस्तो लागिरहेछ श्रमदान गर्दा, खुसी कि बेखुसी? खुसी हो। ल ठिक छ। श्रमदान हाम्रो यता धमाधम भइरहेछ।
आज नजाने के सर?
यो चाहिँ हाम्रो साकेलाको मेन गेट। त हाम्रो भाइहरू सबैजना श्रमदान गर्नुहुँदैछ। शम्भु काका सफा बनाइदिनु भयो बाटो जलाउनलाई छ होला नि कोहीसँग, अलिकति एकछिनको लागि। ल हाम्रो साकेला थान यसरी सफाइ हुँदैछ। जेनजी नन जेनजी सबैजना मिलेर युवाहरू सरसफाइ धमाधम भइरहेछ है।
यसलाई सुसार त मेन त युवाहरूले पो गर्नुपर्ने हो त। अब के त युवा नजागी कामै छैन देशमा,
युवा त पुरै जाग्ने नै हो नि हौ। युवा नजागी त अनि कहाँ नि यार।
कामै छैन, कामै छैन।
नजागी होइन, जागिसकेको युवाहरू भन्ने यार।
आधी उधी जाग्दैछ, आधी उधीलाई जगाउनु बाँकी नै छ।
नेताहरूले अनि बेचेर खाइहाल्छ त्यसो नि, अनि हामी नजागेर के गर्ने यार?
नेतालाई चाहिँ हामी बेचिदिनुपर्छ अब त।
नेतालाई चाहिँ बेचिदिने रे शिखर, यसले निकै राम्रो कुरा गरे यसले चाहिँ।
नेतालाई कसरी बेच्ने आफ्नै बाउ काका हुन्छ, कसरी।
यो चाहिँ हाम्रो साकेलाको पस्ने मेन, यहाँबाट पसेपछि चाहिँ भित्रको चाहिँ मेन गेट चाहिँ यो हो। के के लेखेको छ मैले त हेरेको पनि छैन। ल यहाँ पढ्नुपर्छ पछि। जे के हो, जिल्ला खोटाङ रतनछा। सफा गर्दै हो।
हजुर भन्। नेता।
हो यो चाहिँ हाम्रो साकेला थान। आज लगभग हामी 15-20 जना जति भेला भएर चाहिँ सरसफाइ गर्दैछौँ। यसरी यहाँ बिरुवा पनि रोप्ने कार्यक्रम भइरहेछ, सल्लाहको बोट विशेष गरी। ल सल्लाह गर्नुहुँदैछ कसरी रोप्ने भनेर। साह्रै राम्रो बनाएको रहेछ। यहाँ 3 चुला पनि छ है, 3 चुला, साफसुख होला, खुवालुङ होला त्यो त, खुवालुङ, खुवालुङ हो यो। हाम्रो 3 चुला, राईहरूको 3 चुला म लगेर गएँ। यो खुवालुङ, पल्लो हाम्रो यो ढोल झ्याम्टा के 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 सांस्कृतिक संस्थागत र समृद्ध साकेला हाम्रो भाषामा लेखेको छ यहाँ। यो साइला पढ पढ आएन हौ मलाई।
संस्कृत संस्थागत र समृद्धि साकेला।
संस्कृत संस्थागत र
संस्थागत र समृद्धि साकेला।
समृद्ध साकेला।
यस।
अच्छा, हाम्रो उहाँ चाहिँ सुम्निमा पारुहाङ जुन हाम्रो यो धरानमा चाहिँ अब चिन्ने डाँडामा सुम्निमा पारुहाङको चाहिँ मूर्ति बन्दैछ, स्ट्याचु। यता चाहिँ हाम्रो रैछाकुले अनि तयामा खियामा। त्यसै गरी यता छ हाम्रो यलम्बरको झन्डा, वाबु झन्डा, के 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 छ त्यहाँ। यसरी मल लिएर आउँदैछ, बिरुवा रोप्नलाई चाहिँ मल लिएर आउँदैछ है हाम्रो युवाहरूले। लु यलम्बरको राज्य के रहेछ ल। यो जुन यो चाहिँ यो पहेँलो भाग होइन त, पिङ्क, पहेँलो भन्दा नि पिङ्क राजाको है यो
मलाई यो भिडियो सेयर गर्नु मेरै किराँत युनाइटेडमा यो गर्नुपर्ने छ हौ।
है। ल म तिमीलाई हालिदिन्छु। यो चाहिँ हाम्रो राजा यलम्बरको राज्य गरेको चाहिँ लगभग यो नेपालको दुई भागमा यहाँ देखिए जति चाहिँ आधी चाहिँ आधीभन्दा धेर चाहिँ यलम्बर राज्य रहेछ।
किराँत युनाइटेड। अब सबैजनाले किराँत युनाइटेडलाई सपोर्ट गर्नुपर्छ है साथीहरू। हेर्नुहोस् भाइ, किराँत युनाइटेड सपोर्ट गर्नुपर्छ है। किराँत युनाइटेडलाई सबैले सपोर्ट
यहाँ माथि पिङ्क कलर देखाएर चाहिँ यहाँ तल देखाइदिएको छ। ल यस्तो छ है हाम्रो साकेला थानको वरिपरि तान बुन्ने तयामा खियामा। ल नैन भाइ ठिक छ है हाम्रो केटो यार, टी सर्टमा टक्कसँगले। हाम्रो टी सर्ट सबै आउनै पाएन के, खतमै भयो। यो चाहिँ हाम्रो 32 जना किराँत राजाहरूको 1963 वर्ष शासन अवधिहरू। यलमहाङ नाम त के के छ के के छ है।
नाम त 30जना 32जना चाहिँ हाम्रो राजाहरूले शासन गरेको
हजुर 32 जना। यहाँ यस्तो छ। ल यसरी चाहिँ सरसफाइ हुँदैछ है हाम्रो वरिपरि। पर्वत दादाले पनि गर्नुहुँदैछ। हाम्रो नाङ्गी नाङ्गी भन्दो रहेछ यसलाई, बुच्छत पनि भन्दो रहेछ। यो त किराँतीहरूको खतरा शक्तिको पो भन्छ त हौ यो त होइन, प्रतीक होइन त।
प्रतीक हो।
साकेला थानको वरिपरि यस्तो बस्ने कस्तो राम्रो राम्रो बनाएको छ। सफाइ हुँदैछ धमाधम।
एकदम धमाधम हुँदैछ है ल है।
लु एकदम धमाधम होइन त मेरो भाइ,
हजुर दाइ,
मजा आइरहेछ नि सफाइ गर्न।
आफै
भित्र पनि गर्नु पर्थ्यो तर भित्र बन्द रहेछ।
त्यहाँबाट छिर्दिने हो। चाबी मागौँ न नभए।
होस् नभए सब बिहानै बनाउँ न, के जान्छ चाबी लगाएको ठाउँमा।
नगरौँ होस् होस्, ठिकै छ, भित्र सफाइ रहेछ। यो चाहिँ हाम्रो साकेला नाच्दाखेरि यसरी चाहिँ ड्रेस लाएर, नेपाली कल्चरल ड्रेस लाएर चाहिँ यसरी नाचिन्छ। हाम्रो राजा यलमहाङ, यलम्बर, यता खिगुहाङ राजा। अनि यता चाहिँ के छ, हाम्रो रक्सी पकाउने भाँडाकुँडा रहेछ। अनि यहाँ चाहिँ नक्छुङ, चाहिँ हाम्रो नछुङ है, नछुङ भनेको चाहिँ हाम्रो किराँतीहरूको कुल पुज्ने धामी, त्यसै गरेर बिरामी सिरामी यताउता पर्दाखेरि चाहिँ फुक्ने नछुङ धामी। बिना यो मुर्चुङ्गाहरू बजाउनु हुँदैछ यहाँ। यस्तो छ। बाहिर पनि छ काका माटो, त्यो हौलीभन्दा बाहिर पनि छ, तिनीहरूलाई पनि हुल्नुपर्छ त्यो अलिअलि भए पनि।
यहाँ रोप्दाखेरि सबैले आफ्नो आफ्नो तरिकाले रोपेको चाहिँ बिरुवाहरू क्या दाइ, सबले रोपिरहेको छ है।
तर धेरै बिरुवा रोपेको रहेछ नि।
हजुर धेरै छ दाइ।
खालको ठुलो
उब्रिएर नि जाने फुलहरू घरमा ल घर एकजनाले लग्यो, सबैले के गरेर लगेको होला।
ए
रोप्ने अब तरिका त फरक फरक
काका उहिले पनि तान्नु न अलिअलि भएको बाहिरको कालो माटो, कालो माटो,
यता छोड्नै हुँदैन नि, महँगो नि त कालो त।
कालो मल।
कालो त महँगो नि त, चिन्छ नि त केटाले। यद्यपि मलेसियामा हो भने जहाँ कालोहरू कम पाइँदैन है, अनुहार कालो मात्रै, दाँत मात्रै सेतो। अँधेरोमा भेट्यो भने त उसले त भाग्छ यार, हिँ गर्छ, दाँत मात्रै सेतो।
भेट पुग्यो।
हुन्छ
मलाई त्यस्तै लाग्यो।
होइन नि, जरा ठिक्क ठाउँमा छ नि त मुनि, छोटो कुरा के।
उकुस मुकुस हुन्छ क्या। साथी यहाँनिर यो गोरुवा चढाउनु उ गर्नुपर्छ है।
बिहान छ त नि अहिले, नभए यहाँ सबै बाख्रा बस्ती कति हुन्छ मलाई पो थाहा छ त। अहिले पुरै बिहान छ अहिले।
यहाँ चराउनु त पाउँदैन, बिरुवाहरू खाइदिन्छ, भत्काइदिन्छ।
दुईवटा होइन भाइ,
कतिवटा छ अब?
है अब दुईवटा छ बाँकी। अब यति गेट छेउमै जाने भयो।
त्यत्रो दुःख गरेर लिएको छ, जाग्नु चाहिँ पऱ्यो है।
केटाको झन्डै ज्यान गयो होइन,
बेर गहिरो पनि नबनाउनु सानो हल्का बिरुवा सानो सानो छ कि त्यो बिरुवा अलिक माथि माथि नै गर्नु।
पुरा माटो र ढुङ्गाको रहेछ क्या। यस्तो बनाउनु त पनि जान्दैन जस्तो मुला, कस्तो नरोपे जस्तो गर्छ। बिचमा चाहिँ यसरी खुट्टा खण्ड माटो यसो यसो बनाएर एक साइड यसो बनाउँछ यसो बनाउँछ अनि खै त्यसलाई हे त्यसले त बुझ्छ।
भरे छाउला दुईपट्टिबाट खान्छ क्या। यहाँ ठडाएपछि यताबाट माटो गएन थिएन।
ल यहाँ पनि कम्प्लिट भइसकेछ है। ल अब हाम्रो के रह्यो अभिषेक भाइ?
हाम्रो अब साकेला बजार।
अब साकेला बजार यहाँ सकियो। ऊ यो माथिल्लो खण्ड गरेकै छैन जस्तो लाग्छ।
हाम्रो चाहिँ साकेला बजार, हाम्रो चाहिँ अब यहाँबाट
बोर्डिङ स्कुल पनि हाम्रो आज श्रमदान गरेर सरसफाइ गरिँदैछ है यसरी। ल
ढोकोले त खाली छैन। शम्भुको माया ल्याउनु।
ल यो चाहिँ हाम्रो सी समृद्ध बोर्डिङ सी समृद्ध कि के भयो यसको नाम?
जनताहरू कता कता गइसक्यो हाम्रो।
ल श्रमदान गर्दै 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 सफा गर्दै गर्दै फोहोर टिप्दै टिप्दै यसरी बोराभित्र हामी चाहिँ दुई ठाउँ साकेला थान प्लस हाम्रो पुरानो बोर्डिङ स्कुल हामी पढेको पहिला सफा गरेर आइसक्यौँ। अब यहाँ हाम्रो बाटो उकालो गर्ने यता उँधो हाम्रो जाने बाटो भयो,
हामीले देखिरहेको छु तिमी रमाइलो
फेरि सरसफाइ हुँदैछ।
अहिले माथि बजारतिरै डराउँ होला है। बाबुजी त्यो फोहोर माथि डराउँदा केही फरक पर्दैन होइन? कसले हो अलिकति दुःख गरेको छ र यहाँ।
घुर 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 त्यसोतिर आयो कि तर्सिन्जेल भयो नि म त यार। ठ्याक्क टर्निङमा तल साकेला भने टर्निङमा ठ्याक्कै पो त्यस्तो हो त।
कहाँ भाइ? ए
टर्निङ हानेको एक्कासी ल मरेको जस्तो क्या।
एयरटेललाई फोन गर त।
कोसँग नम्बर छ गरौँ न।
यहाँ भर्खरै यहीँसम्म थियो भाइ, गइहालेछ फेरि। Sorry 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 सानो।
ए ल यो फालेर बुट्टामा फालिदिउँ
नखानु नफ्याँकु, यसले ऊ अठाइराखेको छ काँटो।
यसलाई।